नमस्कार, म नारायण फुँयाल कोलम्बस ओहायोबाट आज पनि हाम्रो कार्यक्रम तपाईँको प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यतिखेरको यो बसाइमा हुनुहुन्छ हामीसँग अतिथि श्री हरि फुँयालज्यू, हाम्रा पिताजी कोलम्बस ओहायोबाट हुनुहुन्छ। उहाँलाई आफ्नो प्रस्तुति पस्कनको निम्ति यो समय।
नमस्ते, म थोरै चुड्के भजन भन्न गइरहेको छु। सबैलाई यदि मनपर्छ मन पर्दैन। हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। राम सीता लक्ष्मण चली गए वन, कति गए अघि अघि कति पछि भन। हरि बसौँ न, हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। भक्तजनलाई जतिखेर जहाँ दुःख पर्छ, भक्तजनलाई जतिखेर जहाँ दुःख पर्छ, त्यतिखेर भगवानको तत्त्व अघि सर्छ। हरि बसौँ न, हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। कहाँ जानु कता जानु कसलाई भन्नु पर्छ, कता जानु कहाँ जानु कसलाई भन्नु पर्छ। सत्य नाम भगवानको यही एउटा भर छ। हरि बसौँ न, हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। म त परे अलमल्ल जाने ठाउँ छैन, म त परे अलमल्ल जाने ठाउँ छैन, सोधौँ भने कता जानु बाटो देखिँदैन। हरि बसौँ न, हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। प्रश्न मलाई यस्तो आयो भन्न नसकिने, प्रश्न मलाई यस्तो आयो भन्न नसकिने, सोधौँ भने जान्ने मानिस ताही कोही छैन। हरि बसौँ न, हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। जगतभरि शान्ति खोजे शान्ति कहीँ छैन, जगतभरि शान्ति खोजे शान्ति कहीँ छैन, आफै शान्ति नभइकन शान्ति पाइँदैन। हरि बसौँ न, हामी बसौँ न पिपल छायामा, हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। हामी बसौँ न पिपल छायामा, हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। भर जिन्दगानी हिँडे बाटो टुङ्गिँदैन, भर जिन्दगानी हिँडे बाटो टुङ्गिँदैन, कता जानु कहाँ जानु भेउ मैले पाइन। हरि बसौँ न, हामी बसौँ न पिपल छायामा, हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। हामी बसौँ न पिपल छायामा, हामी खुसी हौँ प्रभुका मायामा। नारायण।
अहिले हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो अतिथि श्री हरि फुँयालज्यू कोलम्बस ओहायोबाट। उहाँले आफ्नो आफ्नो सृजना प्रस्तुत गरिसक्नु भएको छ, मिठो सृजना। अपेक्षा गरौँ तपाईँहरू सबैले यो सृजनालाई, उहाँको सृजनालाई मन पराइदिनु हुनेछ। हवस् त, कार्यक्रमबाट उधर पर्न चाहन्छु। तपाईँको प्रस्तुता म नारायण फुँयाल।